लो हाम्रो सधैँ खाँदै गरेको ट्याङ्कीको पानी चाहिँ यस्तो छ है, यस्तो कि गति खै यो अलि अलि उयो गरौँ त, यसो गरौँ त, हल्लाउँदै हो भुइँहरू योहरू। ल इस, अब यो इस यो घोल जस्तो छ, यो घोल जस्तो पानी कहाँ हो त हौ यो? इस यहाँ हेर न, ल यहाँ बनाउँदै बनाउ माथिबाट। यो घोल त यहाँ पुगेर तल कहाँसम्म पुगिसक्यो नि।
ल त दर्शकवृन्द, केही दिन अगाडिको मुसलधारे बर्सातले चाहिँ यहाँ हाम्रो गोक बजारले पिउने पानीको मुहान चाहिँ एकदमै तहस नहस बनाएको छ र हाम्रो सम्पूर्ण समाजकै भनौँ पानी उपभोक्ताहरू चाहिँ आज आएर चाहिँ यहाँनिर सरसफाइ गर्ने कार्य हुँदैछ है। यहाँ छेउमा अहिले अलैँची पनि रोपिएको रहेछ। यस्तो छ, गर्नेले यहाँ गर्दैछ। धेरैवटा छ काम आज। तल ट्याङ्की सफा गर्ने पनि गरिरहेको छ। त्यो माथि पहिरो गएको छ भन्दैछ। ल यस्तो छ, ट्याङ्की सफा गराइ हुँदैछ। यो माथिल्लो तल्लो ट्याङ्कीमा चाहिँ एकदमै हिलो जामिएर चाहिँ पुरै बुच्चाएको थियो है। ल त खास पानी बिग्रिएको कारण चाहिँ यो रहेछ नि त। मुहानको मासतिर चाहिँ एकदमै ठुलो यो ढुङ्गा चाहिँ यहाँ माथि थियो, यो चाहिँ सरेर यहाँ तल आएछ। हाम्रो पाइप पनि तहस नहस बनाएछ है। एकदमै लेदो हिलो आएको कारण चाहिँ यही रहेछ। पुरा अहिले चाहिँ अलिक पखालिएर सङ्लो भएछ, टर्लग्दो गएछ पहिरो। यस्तो छ। ल ल त यसरी सबै युवा वर्ग, चेली वर्ग सबै आएर चाहिँ नै यहाँ साफसफाइ अभियान चलिरहेको छ है। यसरी फटाफट 1 2 को साथमा। ल ल यसरी बनाउँदै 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 ए आइरहेको छ साथीभाइहरू। यहाँनिर ट्याङ्की अघि पुरै हिलो भरि भएको थियो, यहाँ चाहिँ यसरी फ्याँकेर लगाएको छ। ल यस्तो छ, सम्पूर्ण टिमहरू आज आएको छ। आधी यहाँ छ, आधी पर गर्दैछ काम। यस्तो छ है त। ल कार्यक्रम चाहिँ आज यस्तै छ,
अलिक त्यहाँसम्म आयो भने त पर पनि खोल्नु हुँदैन नि त।
यस्तो छ लेदो चाहिँ नि
सम्भव हुन्छ भने एउटा रेन्ज पठाइदिए झट्टै हुन्छ नि।
अघि हामी आउँदा त उयसमा त थिएन त अन्त।
यो खोलेर रेन्ज त पठाइदिइहाल्दा हुन्छ नि त उनीहरूलाई चाहियो भने।
ल
त्यो खोल्सामा त एउटा।
ल त आजको पानी बनाउने कार्यक्रम पनि सफल भयो। यसरी पानी बनाइयो। अब बिस्तारै बिस्तारै सङ्लिँदै सङ्लिँदै जान्छ। साथीभाइहरू यसरी काम समाप्त गरेर एकछिन आराम गरिरहेको छ। ल त यस्तो छ आजको कार्यक्रम चाहिँ। ल।